म चाहिँ अहिले यो के पुल हो, कोया खोला पुल अरे, यहाँ आइपुगिरहेको छु। आठराई गाउँपालिका तेह्रथुम भ्रमण गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। कोया खोला अरे, यहाँ आइपुगिरहेको छु म चाहिँ। हेलो साथीहरू, म चाहिँ अहिले सग्राती बजारबाट चाहिँ म्याङलुङतिर लागिरहेको छु। दिउँसो लास्ट घाम लागिरहेको छ यतातिर चाहिँ होइन। आज चाहिँ अब यसो बजार म्याङलुङ बजारसम्म जानु पऱ्यो भनेर हिँडेको, एक्लै सोलो राइड। अब तपाईँहरू के कस्तो छ म देखाउँदै जान्छु बाटोमा, हेर्दै गर्नु होला। यता पारी हो जाने बाटो चाहिँ। म चाहिँ अहिले सग्राती बजार तल आइसकेँ। ल अहिले म चाहिँ पञ्चमी बजारमा आइपुगेको छु। यो चाहिँ पञ्चमी अरे, पञ्चमी बजार हो, पञ्चमी बजार कता भयो अब पञ्चमी बजार पनि। म चाहिँ अहिले सल्लेरी भन्ने ठाउँमा आइपुगेँ। के सल्लेरी, तर बाटो चाहिँ राम्रो, तर कस्तो झारपातले पुरै छेकिसकेको, त्यति गाडी पनि नकुद्दो रहेछ। यताउति भर्खर सफा गर्दैछ। बाटो चाहिँ फेरि ठुलो, त्यति गाडी नकुद्दो रहेछ, पुरानो सबै माटोले उतार यताले खाइसकेको, तर बाटो चाहिँ ठुलो छ। सल्लेरी अरे यो ठाउँको नाम। म चाहिँ अहिले यहाँ औँसी भन्ज्याङ भन्ने, औँसी भन्ज्याङै होला हौ, म आइपुगेको छु होइन। अब यहाँदेखि यस्तो तल झरेर अनि यस्तो यस्तो गएर यस्तो माथि डाँडामा भन्नाले नेपालको एउटा जिल्लादेखि अर्को जिल्लाको सदरमुकाम देख्ने भनेको यही बाँसतारा तेह्रथुमको हो। हाम्रो फिदिम बजार हो, यहाँबाट क्लियर देखेको रहेछ, तर अब यो ठुलो क्यामेराले मात्रै जुम गर्दाखेरि चाहिँ मस्त देखिँदो रहेछ। ऊ क्लियर पो आधी पुरै पो देखिँदो रहेछ त पुरै बजार त्यहाँनिर पर्छ। अनि अब भरे माथि म्याङलुङबाट पनि देखिन्छ, किनभने म्याङलुङबाट पनि पारी देखिन्छ, पारीबाट पनि यता देखिन्छ क्या, किनभने दुइटाको देखिने त्यहीँ मात्रै हो नि त। त्यही भएर म माथि गएर पनि हेर्छु। अहिले चाहिँ त्यहाँ देखिरहेको छ फिदिम बजार यहाँबाट चाहिँ। अब 1 घन्टा लाग्छ अरे माथि पुग्नु। ल हेर्दै गर्नु होला। ऊ पारीको त्यो पारीको बाटो चाहिँ ठ्याक्कै त्यो सेम ए त्यो कोरिडोरको बाटो है। पारी देखिरहेको छ त्यहाँदेखि भित्तै भित्ता, त्यो कोसीको भित्तै भित्ता जाँदो रहेछ। अस्ति त्यहाँदेखि यता हेर्दाखेरि थाहा नपाएर मात्रै, यहाँ त त्यहाँ नजिक पो रहेछ त, त्यो चाहिँ टाढा त होइन रहेछ। ऊ पर कोरिडोरको बाटो तेर्छै तेर्छ। यो औँसी बजारको ग्राउन्ड रहेछ, यो औँसी बजार रहेछ क्या यो चाहिँ। अब 1 घन्टा लाग्छ भने चाहिँ अब यहाँ परदेखि तल तल झर्दै माथि डाँडामा छ भने चाहिँ जो त्यहाँबाट पनि फिदिम देखिन्छ भनेपछि डाँडामै पर्छ। ल हेर्दै गर्नु होला। यहाँ चाहिँ एउटा देवी थान रहेछ, यो त्यहाँ देवी थान छ। अनि यहाँ माछा पनि रहेछ रोडको छेउमा। अब खोइ कता पो हो, जाँदैछु कता हो कता, तर यहाँ चाहिँ माछा पालेको माछा पनि रहेछ, देवी थानको लागि उयो गरेको रहेछ। यो चाहिँ औँसी बजारदेखि यताको बाटो तल तलतिर चाहिँ भर्खर पिच हुनु आँटेको रहेछ। बाटो यस्तो छ, तर त्यस्तो नराम्रो छैन। अब पिच गर्नुलाई रेडी भइसकेको ठाउँ रहेछ। कहाँसम्म हो थाहा भएन। अब ऊ पारी त पिच छ, यहाँ तल खोलासम्म त यही तलतिरसम्म कहाँसम्म होला हौ यसको। अहिले म पिच पुगेपछि चाहिँ फेरि अर्को जोड्छु है त भिडियो। यो चाहिँ होली मेला बजारहरू, बजारै जस्तो छ। होली मेला बजारहरू यहाँ त पुरै बेसी छ नि तल पुरा। त्यो पुल कट्ने बित्तिकै चाहिँ पिच भेटिहाल्दो रहेछ उकालो। त्यस फिदिमदेखि आउँदाखेरि तल आठराई सग्राती बजार तल खोलादेखि वारी अलिक माथि अलिकति छ, अनि यहाँदेखि त्यो सग्राती बजार अलिक तल उयोदेखि चाहिँ के अरे औँसी बजारदेखि ओह्रालो चाहिँ कच्ची रहेछ। अनि फेरि यो पुल भएर चाहिँ उकालो चाहिँ मस्त छ। अब त छैन होला माथि, के भन्छ माथि नैसम्म पिचै होला जस्तो छ। एकदम बाटो त खतरा छ। यहाँदेखि तल चाहिँ पिचै पिच होला जस्तो लाग्यो।
आइपुगेको छु म चाहिँ सबला गाविस भन्नेमा। कस्तो मजाको उयो रहेछ सल्लाहको सबला गाविस के पो लेखेको के हो। गाउँपालिकाको अफिस छ सबला गाउँपालिका होला। यहाँ त लामो चौतारा टोल लेखेको छ त हौ। लामो चौतारा टोल तेह्रथुम आइपुग्यो क्या हो। लामो चौतारा टोल कहाँनिर हो म्याङलुङ पनि अब आइपुगेको त छैन जस्तो लाग्छ। लामो चौतारा टोल भन्छ, कहाँनिर के हो यो? बजारै हो कि के हो कि मलाई पनि थाहा भएन यहाँ। यहाँदेखि त कहाँ जान्छ फेरि? म्याङलुङ 1 बस स्ट्यान्ड तेह्रथुम होइन। अब यहाँसम्म चाहिँ कस्तो कति थियो, अब हेर्दै जाउँ। त्यसै तेर्छ त म्याङलुङ आइपुग्नु आँटेको जस्तो लाग्यो। के हो यो बाटो त खतरा छ त नि, ढलाइ पुरै। कहाँ आइपुग्यो थाहै छैन, कुन एरिया आइपुग्यो त्यो पनि थाहा छैन। अहिले चाहिँ म आजको अब म्याङलुङदेखि म टक्क धनकुटातिर लागेको। धनकुटा जाने बाटो त म्याङलुङदेखि उता त नि बाटो त नि के हो बबाल रहेछ त नि, दामी छ ल बाटो चाहिँ खतरा। यो चाहिँ उता जाने बाटो हो, के भन्छ अरे धनकुटा हिँडेको है म चाहिँ। अब म्याङलुङ बजारमा निस्किवरी अब धनकुटातिर लागेको, ओह्रालो ओह्रालो हो कि के हो, 1.5 घन्टा लाग्छ अरे। 1.5 घन्टामा ठिक हिजो भनेको 2 घन्टा लाग्छ भन्दैछ। अहिले चाहिँ म्याङलुङबाट चाहिँ टक्क धनकुटा लाग्यो। बाटो त बब्बाल छ, यस्तै हो भने त 1 घन्टामै पुगिने रहेछ ल। यस्तै मात्रै बाटो हो भने त धनकुटा 1 घन्टामा पुगिहालिन्छ नि। अहिले चाहिँ म यहाँनिर जिरी बजार आइपुगेको छु। जिरी बजार अरे ठाउँको नाम चाहिँ जिरी बजार, टक्क जिरी बजार। राम्रो रहेछ, सानो बजार भए पनि, तर किन नाम राखेको जिरी बजार चाहिँ, सानो भएर हो कि के हो? जिरी बजार। बहिनी धनकुटा जाने बाटो यतै होइन? धनकुटा जाने बाटो यही होइन? ओ जाडो जाडो सुरु भयो त हौ, यहाँ आइपुगेपछि त जाडो जाडो भयो है। माथि नै चढ्नु पर्ने रहेछ नि त, त्यही भएर बाटो चाहिँ बब्बाल हो कि, तर जाडो भयो। ऊ माथितिर कता हो कुनि, जाडो भयो चिसो, बाटो त A1। अहिले म चाहिँ यहाँ ठ्याक्कै लसुने बजार आइपुगेको छु। लसुन जस्तो रहेछ यो, त्यही भएर लसुने बजार भनेको होला क्या। ठ्याक्कै कहाँ हो?
यहाँनिर बसन्तपुरमा आइपुगेँ। बसन्तपुर बजार निकै ठुलो रहेछ। मान्छे त्यति कस्टमर चाहिँ नहुँदो रहेछ बसन्तपुरमा। ल बसन्तपुर भनेको यही हो। ऊ त्यहाँनिर गुराँस राखेको रहेछ क्या सिधा बसन्तपुर बजार। ओ my God, कभी कभी मेरे दिल में। म चाहिँ चित्रै अरे, अझै निकै छ पुग्नुपर्ने ठाउँ। धनकुटा त अब निकै टाइम लाग्छ नि त यहाँबाट। अहिले चित्रे बजार अरे यो चित्रे। यहाँदेखि लाग्छ होला अझै एक घन्टाभन्दा पनि एक घन्टा चाहिँ लाग्छ होला भनौँ न चित्रेबाट चाहिँ। अहिले चित्रे बजार रहेछ यो। तर माथि डाँडामा ला चिसो आनन्द हुने ठाउँमा माथि चिसो आनन्द, ऊ माथि डाँडा काँडा देखिन्छ, चिसो न चिसो, मजा रहेछ यहाँ बस्ने ठाउँमा पनि। ओ पुरा गेट सेट छ यहाँ, आमा दामी। अब चाहिँ जङ्गलै जङ्गलको एरिया जस्तो छ, लेकको जङ्गल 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 उकालो जानु पर्ला जस्तो छ। यहाँ चाहिँ सिंहदेवी मन्दिर रहेछ। कस्तो हो ढुङ्गामा पुरा पेन्टिङ सेन्टिङ गरेर पुरा उयो गरेको रहेछ। खतरा। कुमारी जननी देवी पनि बनाएको रहेछ, सही बनाएको रहेछ। मन्दिर चाहिँ हेरौँ माथि गएर। यो चाहिँ कुन ठाउँ हो? सिधुवा बजार। सिधुवा बजार है। ल म चाहिँ अहिले धनकुटा बजारमा आइपुगेँ। शान्ति रहेछ हौ यो बस पार्क चाहिँ। यहाँ त धुम्म परिरहेको छ सबै, पुरै मौसमै कस्तो हुप्प परिरहेछ। रात पनि पर्यो। कहाँ रहेछ बस पार्क एरिया त्यो पनि थाहा छैन, कहाँनिर हो। पुरै यहाँ त उयो लागिसक्यो त हुस्से खतरा, पुरै हुस्से लागेर, आमामामा हुस्से लागेर टान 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 किन हेर हुस्से लागेर यहाँ त पुरै केही देखिँदैन छ नि। पुरै हुस्से लागेर।